नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। ट्रेडिङ एजेन्सी एसोसिएसन अफ नेपालको 47औं साधारण सभा सरकार लगानीको उपयुक्त वातावरण बनाउन केन्द्रित रहेको अर्थमन्त्री विष्णु पौडेलको धारणा। मृगौला बिक्री गरेको आरोपमा गिरोहका मुख्य नाइके सहित दुई जना पक्राउ। नेपालबाट 5 जनाको मृगौला भारतमा बेचेको खुलासा। सुदूरपश्चिम प्रदेशमा ऊर्जाको प्रचुर सम्भावना रहेको लगानीका लागि मुख्यमन्त्रीको आह्वान। वन लगायतका पक्षमा भएका कठिनाईहरूमा नीतिगत सुधार आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। र भिजिट भिसा प्रकरणमा उच्च स्तरीय आयोग गठन नगरे सडक आन्दोलनमा उत्रिने राष्ट्रिय प्रजातन्त्र पार्टीको चेतावनी। माग सम्बोधन नभएसम्म सडक र सदन दुवै अवरुद्ध गरिरहने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको भनाई।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Toll, Surkhet Road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले लगानीको वातावरण सिर्जना गर्नेतर्फ काम गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालको 47औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उपप्रधानमन्त्री पौडेलले निजी क्षेत्रको आत्मविश्वास बढाउँदै मुलुकमा लगानीको वातावरण सिर्जना गर्ने पहल भइरहेको बताउनु भएको छ। अहिले अर्थतन्त्रका सबै सूचकहरूमा सकारात्मक परिवर्तन आएको उल्लेख गर्दै उहाँले आफूले अर्थ मन्त्रालय सम्हाल्ने बेला अर्थतन्त्रका सूचकहरू नकारात्मक रहेको दावी गर्नुभयो।
सरकारको सोच के हो भनेदेखि हाम्रो देशको अर्थतन्त्रको विकासका निम्ति विभिन्न सेक्टरहरू छन्। विभिन्न सेक्टरमध्ये एउटा सेक्टर, एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रभित्र पनि विभिन्न यसका विधाहरू छन्। त्यसभित्रको एउटा महत्त्वपूर्ण क्षेत्र यो चाहिँ पर्वतीय पर्यटन हो। यस हिसाबले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रलाई प्रवर्धन गर्नको लागि, यहाँहरूको मनोबल उठाउनको लागि, यो क्षेत्रमा लगानी भित्र्याउनको लागि यहाँले राम्रोसँग दुनियाँका पर्यटकहरूलाई नेपालमा आमन्त्रण गर्न सक्नुहोस्, उनीहरू यहाँ आउन सकुन्, धेरैभन्दा धेरै समय व्यतीत गर्न सकुन्, धेरैभन्दा धेरै खर्च गर्न सकुन्, यहाँहरूले राम्रोसँग आय आर्जन गर्न सक्नुहोस्, राज्यलाई ट्याक्स तिर्न सक्नुहोस् र सम्मानित व्यवसायीको रूपमा यहाँहरूले आफ्नो चाहिँ पहिचान बनाउन सक्नुहोस्। त्यसका निम्ति सरकारले के गर्नुपर्छ?
अर्थमन्त्री पौडेलले अहिले राजस्वबाट साधारण खर्च धान्नै कठिन भइरहेकाले भ्याट छुट भन्दा पनि व्यवसाय प्रबन्धका योजना कार्यक्रमहरू ल्याउन निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। सरकार राजनीतिक स्थायित्व सुनिश्चित गर्दै मुलुकलाई स्थिरताको बाटोमा अग्रसर गराइरहेको उहाँको भनाइ छ।
म तपाईँहरूसँग बडो आत्मविश्वासको साथ भन्छु, आउनुहोस् तपाईँहरूले सरकारसँग माग्ने फेजबाट माथि उठेर म सिंहदरबार जाँदैछु, सरकारका पदाधिकारीहरू मन्त्रीहरूसँग बसेर छलफल गर्दैछु र म निर्णय गरेर आउँदैछु भनेर त्यो विश्वास बोकेर आउनुहोस्, गुनासोबाट माथि उठेर आउनुहोस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। कुनै कसर बाँकी राख्दैन सरकारले।
कार्यक्रममा टानका अध्यक्ष सागर पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि नीतिगत सुधार र पूर्वाधार निकास विकासमा ध्यान दिन आग्रह गर्नुभएको छ। सरकारले व्यवसायलाई सहज वातावरण बनाउन नीतिगत सुधारमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
रेकर्ड राम्रो भएको चाहिँ इन्टरनेसनल एयरलाइन्स म्यानेजमेन्ट कम्पनीलाई चाहिँ हामीले म्यानेजमेन्ट कन्ट्र्याक्टमा तत्काल नेपाल एयरलाइन्सलाई लान सकियो भने यहाँ कुरा धेरै उठेको छ। प्राइभेटाइजेसन, हैन, अथवा चाहिँ 3PP PPP भनेर पनि उठाएको छ। तर हाम्रो बुझाइ के हो भने नेपाल जस्तो देशमा अहिले तत्काल प्राइभेटाइजेसनमा जान सक्ने अवस्था देखिँदैन, किनभने यहाँ अख्तियारका कुरा छन्, यसको भ्यालुएसनको कुरा छ, हैन, त्यसपछि चाहिँ के अरे धेरै कुराले गर्दाखेरि यो वर्षौँ लाग्ने सम्भावना देखिन्छ। आज हामीले धेरै टाढा नजाउँ, के अरे इन्डियन एयरलाइन्सलाई हेरौँ, इन्डियन एयरलाइन्सलाई प्राइभेटाइजेसन गराउनलाई it took 10 years, उहाँहरूले सुरु गरेको 10 वर्षमा मात्रै प्राइभेटाइजेसनमा चाहिँ नेपाल के अरे इन्डियन एयरलाइन्स पुगिसकेको छ भने अब हामीले नेपाल एयरलाइन्सले त्यो समय खर्चिँदाखेरि जुन पर्यटनमा लगानी भएको छ, पर्यटनमा जुन एउटा चाहिँ नेपालको भविष्य जोडिएको छ, त्यस कारणले चाहिँ नेपाल एयरलाइन्सले तत्काल म्यानेजमेन्ट कन्ट्र्याक्टमा लगेर यसको म्यानेजमेन्ट मात्रै सुधार्यो भने, यसको उदाहरण अर्थमन्त्रीज्यू यहीँ हुँदा मैले भनिरहनु पर्दैन, आजभन्दा 15 वर्ष अगाडि नेपाल ब्याङ्क पनि यस्तै अवस्थामा थियो।
कार्यक्रममा पर्वतीय पर्यटन विकासमा योगदान पुर्याउने विभिन्न संघ संस्था र संचारकर्मीहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। एक आपराधिक गिरोहीले नेपालबाट 5 जना नेपालीको मृगौला भारतमा बेचेको खुलासा भएको छ। प्रहरीले सो गिरोहीको मुख्य नाइके सहित 2 जनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा गएर विभिन्न प्रलोभनमा पार्दै भारतमा लगेर किडनी बेच्ने गिरोहलाई आइतबार प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार श्याम कुमार भण्डारीको गिरोहले नेपालीलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धानका क्रममा खुलेको छ। गिरोहीका नाइके भण्डारी र सहयोगी सुजन भारतीय भारतबाट नेपाल आउने क्रममा सीमा नाकामा पक्राउ परेका हुन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले नाइके भण्डारीलाई कञ्चनपुर र भारतीयलाई वीरगञ्ज नाकाबाट नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले सो गिरोह विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरोमा 4वटा मुद्दा दर्ता भएको जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा किडनी दिन तयार हुने व्यक्तिलाई भारतको नयाँ दिल्लीसम्म पुर्याउने गरेको खुलेको छ। सो अनुसन्धानमा संलग्न अन्य 3 जनालाई गत साउन 20 गते पक्राउ गरिएको थियो। प्रहरीलाई दिएको प्रारम्भिक बयानका मुख्य नायके भण्डारीले नेपालबाट लगिएकाहरूलाई दिल्लीको लाजपतन नगर स्थित कस्तुरवा निकेतन स्थित एउटा होटलमा लगेर राखेको र खाने बस्ने सबै व्यवस्था गर्ने गरेको खुलेको छ। भारत पुर्याएका नेपालीहरूलाई बेहोस बनाएर आँखामा पट्टी बाँधेर 3-4 दिनसम्म अस्पतालमा राख्ने र पछि नेपाल फर्काउने गरेको पनि मुख्य नाइके भण्डारीले प्रहरी समक्ष बयान दिएका छन्। गिरोहीले किडनी दिने व्यक्तिलाई 6 लाख भारतीय रुपैयाँ दिने भनेर प्रलोभनमा पार्ने गरेको खुलेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशमा ऊर्जाको प्रचुर सम्भावना रहेकोले जलविद्युतमा लगानीको लागि आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आसन्न विकास तथा लगानी सम्मेलनबारे ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित अन्तर्क्रियामा मुख्यमन्त्री शाहले ऊर्जामा अनुमति लिएका लगानीकर्ताहरूलाई तत्काल काम सुरु गर्न आह्वान गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा आयोजना हुने विकास तथा लगानी सम्मेलन सुदूरपश्चिम प्रदेशको मात्रै नभई मुलुककै विकासमा कोसे ढुङ्गा बन्ने उहाँले विश्वास गर्नुभयो।
हामी के चाहन्छौँ भने यो लगानी सम्मेलनले लगानी सम्मेलनका रूपमा मात्रै नरहोस्, सुदूरपश्चिमको विकास र समृद्धिका साथसाथै यो मुलुकलाई पनि केही दिन सकोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हुन त सङ्घमा प्रदेशमा धेरै किसिमका लगानी सम्मेलनहरू भएको होला, तर आज एउटा सबैलाई जोडेर लैजाने, सबैको विश्वास आर्जन गर्ने वातावरण हामी निर्माण गर्दैछौँ।
मुख्यमन्त्री शाहले प्रदेश सरकारले सुदूरपश्चिममा लगानी मैत्री वातावरण बनाउने क्रममा नीतिगत सुधारको तयारीमा रहेको बताउनुभयो। विभिन्न समस्याका बीच प्रदेशको समृद्धि र विकासका लागि सरकार प्रयासरत रहेको उहाँको भनाइ छ।
जहाँसम्म सहजीकरण गर्ने सन्दर्भमा प्रदेश सरकारका तर्फबाट प्रदेश सरकारको सीमित स्रोत र साधनका बीचबाट हामी तपाईहरूलाई सहयोग गर्न तयार छौँ र हामी त्यो वातावरण निर्माण गर्न हामी तयार छौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र ऊर्जा क्षेत्रसँग जति पनि जोडिएका कुराहरू छन्, इस्युहरू छन्, प्रश्नहरू छन्, माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सबै कुरा तपाईँहरूलाई प्रश्न।
अन्तर्क्रियामा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मुलुकमा लगानी मैत्री वातावरण बनिरहेको जिकिर गर्नुभएको छ। उहाँले सरकारले निजी क्षेत्रसँग हातेमालो गर्दै लगानी भित्र्याउने ठोस पहल गरिरहेको बताउनुभयो।
मौसमले पार्ने प्रभावका विषयमा बढी काम गर्छौँ र ध्यान केन्द्रित हाम्रो त्यसैमा रहन्छ। त अरू विषयलाई छोडेर एकछिन ऊर्जाकै कुरा गऱ्यो भने जग्गा प्राप्तिका कुरा, वनका कुरा समस्याका रूपमै छन्। यसलाई छिटो छरितो गर्नु छ र यसमा प्रदेशको के सहयोग पुग्न सक्छ भन्ने नीतिगत सुधार गरेर जान आवश्यक छ। अघि साथीहरूले कुरा राख्नुभयो, प्रदेश सचिवजीले पनि भन्नुभयो, एउटा मान्छेले आयोजना बन्ने ठाउँमा आफ्नो जग्गा दिएन भने लगानीकर्ता त्यहाँ लगानी गरोस् कि त्यो मान्छे खोज्न हिँडोस्। यता अब जग्गा चाहिने भयो भनेपछि उता इन्डियातिर हिँड्छ, भर्सक अरू ठुला देशतिर हिँड्छ। त्यो हुन नसक्ने खालको वातावरण, उनीहरूले पाउने कुरा उचित कुरा मुआब्जा जे हो पाउनु पर्यो, तर दिन्न भन्न नपाइने
मन्त्री खड्काले कानूनमा रहेको समस्याहरूको उल्लेख गर्दै पहिलो चरणमा जग्गा र वनको समस्या समाधान गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो। लगानीकर्ताले लगानी गर्दा जग्गा विवादले समस्या हुने गरेको उहाँको भनाइ छ।
गरिराखेको अवस्था छैन। कुद्नलाई त मेच्योर्ड हुनु पर्यो नि, त्यो म्याच्योरिटी चाहिएको छ हामीलाई। र प्रतिस्पर्धा गर्नलाई त्यहाँ सम्झेर गर्ने होइन, त्यो कपी गर्न चाहिँ खोज्ने हो, सिक्न चाहिँ खोज्ने हो, तर म आफू मेच्योर्ड छु कि छुइनँ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसो भएको कारणले म पुनः साथीहरूलाई।
ट्रान्समिसन लाइनका कारण ऊर्जामा लगानी गर्न समस्या भइरहेको गुनासो आएको भन्दै मन्त्री खड्काले 2 वर्षभित्रै उक्त समस्या समाधान गर्ने दावी गर्नुभएको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव डाक्टर कमल पोखरेलले प्रदेश सरकारले आयोजना गर्ने लागेको लगानी सम्मेलनबारे जानकार गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले भिजिट भिसा प्रकरण छानबिनका लागि उच्चस्तरीय आयोग गठन नगरे आफूहरूको सडक आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभएको छ। आइतबार झापामा संचारकर्मीहरूसँगको कुराकानीमा उहाँले माग सम्बोधन नभएसम्म संसद अवरुद्ध गरिरहने बताउनुभयो। आवश्यक परे राष्ट्रिय स्वतन्त्र पार्टी सहित सडक आन्दोलनमा जान सक्ने उहाँको भनाइ छ। अध्यक्ष लिङदेनले आफूहरूले सदन अवरुद्ध गरे पनि त्यसलाई व्यवस्था गर्ने र अघि बढाउने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको भूमिकाप्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। निजी मेडिकल कलेजमा सिट वृद्धि लगायतको निर्णयको विरोधमा प्राध्यापक डाक्टर गोविन्द केसीले 3 दिने सत्याग्रह सुरु गर्नुभएको छ। कैलालीको गेटा मेडिकल कलेज परिसरमा पत्रकार सम्मेलन मार्फत उहाँले सत्याग्रह सुरु गरेको जानकारी दिनुभयो। निजी मेडिकल कलेजहरूको सिट वृद्धि गर्दा नेता र माफियाको झोला भरिने तर शिक्षाको गुणस्तर खस्किने उहाँले जिकिर गर्नुभएको छ। प्राध्यापक डाक्टर केसीले सरकार र चिकित्सा शिक्षा आयोगका पछिल्ला निर्णयहरूले विद्यार्थी र जनतालाई लाभ नदिई उल्टै शिक्षा स्वास्थ्य प्रणाली नै दरापमा पारेको आरोप लगाउनु भएको छ। नेपालमा अझै सरकारी मेडिकल कलेज र अस्पतालहरूको विस्तार गर्नुपर्ने, उल्टै निजी कलेजलाई पोस्ने नीतिमा सरकार लागेको उहाँले दावी गर्नुभएको छ। 3 दिने सत्याग्रहसँगै उहाँले निजी मेडिकल कलेजको सिट वृद्धि फिर्ता गर्नुपर्ने, इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्नुपर्ने, कैलालीको गेटामा निर्माण सम्पन्न भइसकेको शिक्षण अस्पताल र शैक्षिक कार्यक्रम तत्काल सञ्चालन गर्नुपर्ने माग गर्नुभएको छ। कर्णाली प्रदेशको निर्माणाधीन मुख्य विद्युत प्रसारण लाइन कोहलपुर सुर्खेत 132 केभीको काम तिहारसम्म पूरा गर्न दबाव दिएको छ। सम्झौता भएको मितिले 2078 असारसम्म आयोजना निर्माण पूरा भएका कर्णालीका अन्य जिल्लामा विद्युत प्रसारण भइसक्नुपर्ने मा हाल सुर्खेतमा नै आउन सकेको छैन। 70 करोड लागत रहेको आयोजनाको 2076 साल असारमा सम्झौता गरेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले निर्माणाधीन प्रसारण लाइनको अनुगमन गर्दै बाँकी रहेका कामहरू छिटो सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सो क्रममा संघीय वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले अधिकतम प्राथमिकतामा राखेर काम अघि बढाए पनि।
केही ढिला हुन पुगेको बताउनुभयो।
कुन ढङ्गले समाधान गर्ने गर्नुहोला, नभए चाहिँ तुरुन्तै फास्ट ट्र्याकबाट अब फाइलहरू अगाडि बढाउँ होइन। अब क्याबिनेटमै लिनुपर्ने भए पनि क्याबिनेट लिएर त्यो टुङ्ग्याउनु पर्ला, मन्त्रालयले गर्ने कुरा भए मन्त्रालयबाट टुङ्ग्याउला होइन। तपाईँहरूबाट गरिन सकिने हो भने तपाईँहरूबाट टुङ्ग्याएर त्यसलाई अगाडि बढाउँ।
मुख्यमन्त्री र वनमन्त्रीसँगको छलफलमा बर्दिया राष्ट्रिय निकुञ्जका वार्डेन अशोक रामले काटिएका काठहरू ल्याउन बाँकी रहेकाले अब रुख काट्न र ढुवानीमा ढिलाइ नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। आयोजनाका प्रमुख रवि चौधरीका अनुसार 162वटा टावरमध्ये 3वटामा निर्माण बाँकी रहेको, 10 किभी लाइन तान्न बाँकी रहेको छ। बाँके बानिया भारतमा खेतको पानीले गर्दा टावरको जग खन्न ढिलाइ भएको र पानी कम हुने बित्तिकै यसलाई पूरा गरिने उहाँले बताउनुभयो। वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप नियन्त्रणमा नआएपछि विद्यालयहरू थप 3 दिनका लागि बन्द हुने भएका छन्। महानगर प्रमुख राजेश मान सिंहले अध्यक्षतामा शनिबार बिहान बसेको बैठकले भोलि आइतबारदेखि मंगलबारसम्म सम्पूर्ण सरकारी तथा निजी विद्यालय, कोचिङ सेन्टर र इन्स्टिच्युट बन्द गर्ने निर्णय गरेको हो। यसअघि भदौ 8 र 9 गते पहिलो पटक र भदौ 11 देखि 13 गतेसम्म दोस्रो पटक विद्यालय बन्द गरिएको थियो। तर हैजाको संक्रमण अझै नियन्त्रणमा नआएको निष्कर्ष निकाल्दै विद्यालय बन्दको अवधि थपिएको हो। महानगरले बन्द अवधिमा विद्यालयहरूलाई शौचालय तथा खानेपानीको ट्याङ्की सफा गर्न, क्लोरिन प्रयोग गरी पानी शुद्धिकरण गर्न स्वास्थ्य संस्थासँग समन्वय गर्ने र विद्यार्थीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी गराउन निर्देशन दिएको छ। अधिक तरलता कायमै रहे पनि नेपाल राष्ट्र बैंकले आइतबार 21 दिनका लागि 55 अर्ब निक्षेप संकलन गर्ने भएको छ। निक्षेप संकलन उपकरण बोलक बोल मार्फत राष्ट्र बैंकले निक्षेप उठाउन लागेको हो। अहिले कुल निक्षेप 72 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिकतम तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोलक बोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप संकलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकता क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरेको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकम सम्म हुनेछ। नेपालको क वर्गको कैलाली उद्योग वाणिज्य संघको आगामी 28 गते हुने निर्वाचनका लागि रूपेश स्वार प्यानलको घोषणा भएको छ। आइतबार धनगढीमा पत्रकार सम्मेलन गर्दै अध्यक्षका उम्मेद्वार स्वारले व्यवसायी र व्यवसायीको सुरक्षा आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले आफ्नो टिमको 18 बुँदे कार्यक्रम र प्रतिबद्धता प्रस्तुत गर्दै व्यवसायी र व्यवसायीको सुरक्षाका लागि नीतिगत र कार्यक्रमिक सुधार गरिने बताउनुभयो।
सरकारी तथा गैर सरकारी निकायसँग सहकार्यमा लगानी सम्मेलन, व्यवसायका गुनासा तथा सुझाव सङ्कलन साथै गुनासो सम्बोधनको लागि अनलाइन तथा अफलाइनका संयन्त्र विकास, व्यावसायिक वातावरण सुधार, औद्योगिक क्षेत्रको स्थापना, पूर्वाधार निर्माण र सहज विद्युत आपूर्ति तथा यातायात लगायतका समस्या समाधानका लागि ठोस पहल गरिने। आदरणीय उद्योगी व्यवसायी साथीहरू,
उम्मेद्वार स्वारले महिला तथा युवा उद्यमीहरूको लागि कोष मार्फत स्टार्टअप सहयोग गरिने, विपद कोषको स्थापना, आर्थिक समृद्धिका लागि सरकारसँगको सहकार्यमा पहल लगायतका कार्यक्रम प्रस्तुत गर्नुभयो।
यी प्रतिबद्धताहरूलाई यहाँहरूको सहभागिता र सुझावको आधारमा कार्ययोजना निर्माण गरेर लागू गर्नेछौँ। हामी यहाँहरूको साथ, समर्थन र अमूल्य मतबाट कैलाली उद्योग वाणिज्य सङ्घलाई अझ बढी प्रतिष्ठित बनाउँदै व्यवसाय र व्यवसायको सुरक्षाको दूरदृष्टिसहित काम गर्नेछौँ। भदौ 28 गते हुने निर्वाचनमा यहाँहरूको अमूल्य मतको लागि हृदयदेखि नै आग्रह गर्दछु।
स्वार चुनावी समूहमा वरिष्ठ उपाध्यक्षमा केशवराज जोशी, उद्योग उपाध्यक्षमा लक्ष्मणराज पन्त, वाणिज्य उपाध्यक्षमा राधिका कुमारी चौधरी, एसोसिएट र उपाध्यक्षमा अनिल कुमार भुजनियाले उम्मेद्वार हुनुहुन्छ। त्यस्तै महासचिवमा सुरेश पाण्डे, कोषाध्यक्षमा तिलक बहादुर बोहरा र सचिवमा प्रकाश कुमार चन्दले उम्मेदवारी दिनुभएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 8 बारलाकी 29 वर्ष 39 वर्षीय निम खनाल र 7 वर्षीय बालिका कविता भण्डारीको छाउगोठमा मृत्यु भएपछि छाउगोठ भत्काउने अभियान पुनः सुरु भएको छ। सोना सेलापानी स्थित चुरखोली र टोलमा घटना भएपछि वडाध्यक्ष छत्रबहादुर शाहीले आफ्नै घरमा भएको छाउगोठ भत्काउँदै अभियान सुरु गर्नुभएको छ। वडाध्यक्ष शाहीका अनुसार शनिबार मात्रै सो क्षेत्रमा 19वटा छाउगोठ भत्काएका छन्। भत्काएका मध्ये धेरै छाउगोठमा महिला तथा किशोरी महिनावारी भएको बेला सामूहिक रूपमा बस्ने गरेको वडाध्यक्ष शाहीले बताउनु भएको छ। शाहीका अनुसार यसअघि पनि बार्लामा छाउगोठ भत्काउने अभियान सुरु भएको थियो। गोठ भत्काएपछि धेरै महिला तथा किशोरी तिरपाल टाँगेर कोही उडारमा बस्ने र कोही शौचालयभित्र बस्ने गरेको वडाध्यक्ष शाहीले बताउनु भएको छ। 2076 सालमा साफे बगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वरकी 20 वर्षीय पार्वती बुढा राउतको छाउगोठमा निसासिएर मृत्यु भएपछि गृह मन्त्रालयले निर्देशनमा अछाममा छाउगोठ भत्काउने अभियान सुरु गर्नुभएको थियो। छाउगोठमा निसासिएर मृत्यु भएपछि गृह मन्त्रालयको निर्देशनमा अछाममा छाउगोठ भत्काउने अभियान सुरु गरेको थियो। सो समयमा अछाममा मात्रै 10,000 भन्दा बढी छाउगोठ भत्काएका थिए। सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको मुख्य दिन आज दुर्वाष्टमी अर्थात् अटवाली मनाइँदैछ। हिजो साँझ गौरा घरमा भित्र्याएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन रहिआएको पण्डित जयानन्द भट्टले बताउनु भएको छ। व्रतालु महिलाले बिरुवाले दिनभर फाग गाएर बिरुवा विभिन्न पाँच थरका अन्न र गौरा देवीको पूजा गर्ने गरेका छन्। शनिबार गौरा देवीमा चढाएको दुविधाको मन्त्रिएको एक किसिमको धागो पनि आजै महिलाहरूले धारणा गर्नेछन्। तागाधारी पुरुषहरूले जनै धारणा गरे जस्तै यहाँका महिलाले अभिमन्त्रित दुविधाको धारणा गर्ने गर्दछन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका मुख्य खबरहरू फेरि एकपटक। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपालको 47औं साधारण सभा सरकार लगानीको उपयुक्त वातावरण बनाउन केन्द्रित रहेको अर्थमन्त्री विष्णु पौडेलको धारणा। मृगौला बिक्री गरेको आरोपमा गिरोहका मुख्य नाइके सहित 2 जना पक्राउ। नेपालबाट भारत 5 जनाको मृगौला भारतमा बेचेको खुलासा। सुदूरपश्चिम प्रदेशमा ऊर्जाको प्रचुर सम्भावना रहेकोले लगानीका लागि मुख्यमन्त्रीको आह्वान। वन लगायतका पक्षमा भएका कठिनाईहरूमा नीतिगत सुधार आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। र भिजिट भिसा प्रकरणमा उच्च स्तरीय आयोग गठन नगरे सडक आन्दोलनमा उत्रिने राष्ट्रिय प्रजातन्त्र पार्टीको चेतावनी। माग सम्बोधन नभएसम्म सडक र सदन दुवै अवरुद्ध गरिरहने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।